यो लगाइदिनु न।
यसरी आज हुँदैछ है, श्रम संस्कृति पार्टीको प्रमाणपत्र आउँदैछ साथी हो। हामी यसरी सबै यहाँ
होइन, यो त लगाइदियो हुन्छ।
ल आज सबैजना बिस्तारै आउला, हामीसँग समय छ अझै एक घन्टा। बिस्तारै आउला, बिस्तारै जाउँ, बिस्तारै। अगाडिको साथीहरू अलिक बिस्तारै हिँड्नु, हामीसँग समय छ। श्याम सर, हामी हार्दिक होटलको बाटो जान्छौँ ल। अगाडिबाट फेरि लेफ्ट टर्न लिएर त्यो काठमाडौँ मलबाट टर्निङ हानेर सिधा उँभो जान्छौँ है हामी। हामी सिधै जान्छौँ के, सिधै जान्छौँ हामी, बागबजार निस्किन्छौँ, त्यहाँबाट सिधै अगाडि गएर लेफ्ट लिएर हामी उता काठमाडौँ मलको अपोजिटबाट फेरि घुमेर जान्छौँ कि धराएर आउँदै।
अलिक हामी बिस्तारै पछाडि रह्यो है।
हो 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 हो, त्यतैबाट जान्छौँ।
अब गाडी कहाँ राखौँ भने हामीले कहाँ कहाँ राख्यौँ भने यहाँ राख्दा हुने रहेछ।
नगरौँ, भाषण नगरौँ।
ओके।
तपाईँहरू यहीँ बस्दै गर्नुहोस् है।
हात हल्लाइदिनु, हात हल्लाइदिनु।
ल यतातिर हो। जितेन सर कता जानुभयो?
हाम्रो गणेश सर, अब हामी पर जानु होइन?
है त, तपाईँले हामी बाहिर बस्छ।
अब यहाँ साइन पछि सिधै उतै हो, के हुँदैन उता चाहिँ।
हजुर, त्यहाँ एउटा साइन गर्नुपर्ने हुन्छ, त्यसपछि
यहाँ नि, यहाँ के छ?
यहाँ अनि त्यसपछि हामी हस्तान्तरण
यो यस्तो हजुरहरू चाहिँ सचिवको 15 मिनट अगाडि बस्नु, हामी ह्यान्डओभरको
बाहिर।
अब यहाँ अरू केही हुँदैन।
हामीले अस्ति भने जस्तै गरेका छन् पत्रकार। हाम्रो पत्रकार मित्रहरूलाई सोध्नु मन परिरहेको छ। कसो भन्नुहुन्छ यो?
भर्याङमा बसिरहनु भयो।
तल त्यो
तल यता सोध्ने ठाउँ होइन।
तलै सोध्ने।
ठिक छ नि होइन? खतरै खतरा छ साथीहरू त। साथीहरू तिनीहरू आउनुभयो? साथीहरू आएन नि? मैले हिँड्ने बेला उता झरेपछि फोन गर्नुभएको थियो, एउटा गएपछि कहाँ बिर्सिहालेपछि।
यत्रो टाइम टेबल हालेर कहाँ फोन गर्नु साध्य हुन्छ? सूचना अनुसार पनि चल्नु पाउनु थियो होला।
फेरि यो जहिले ट्राफिक जाम भइराखेको
गाडीमा हिँड्नु गाह्रो, बाइकमा चाहिँ भित्र
होइन, उमा के एयरपोर्टमा।
निर्वाचन आयोगबाट निस्केर जाँदै हुनुहुन्छ। यसरी यहाँ सबैजना आउनु भएको छ आज प्रमाणपत्र ग्रहण गर्नको लागि। ल तल मेयर सरलाई सम्मान कार्यक्रम
सबैले साथीहरू लाइनमा बस्दा हुन्छ है, लाइनमा बस्दा हुन्छ है, टाढै टाढो।
लामबद्ध भएर गरिराख्नु भएको छ सबैजना।
तपाईँहरू सबैले
यसरी आज प्रमाणपत्र श्रम संस्कृति पार्टीको आधिकारिक प्रमाणपत्र आइरहेको छ र हामी सबैजना यसरी यहाँ खटिरहेका छौँ। यसरी हामी लामबद्ध भएर ए बाँकी जानु पर्दैन हौ उता,
झन् मुख्य मान्छे लग्यो।
ए अरूको काम छैन हौ त्यता फेरि
यहाँ गेटमा बस्नु सबैलाई गेटमा बस्नु भनेको छ।
कहाँ,
अध्यक्षज्यूहरू एक दुईजना जानुहुन्छ।
ल अरूको काम छैन हौ त्यता नजाँदा हुन्छ।
श्रमदाता साथीहरू धेरै भिड नगर्नु ल।
ए नजाउ न उता, त्यता काम छैन अरूको भनेको।
त्यतै बढी काम छ जस्तो छ हेर्दा।
त्यसै अनि फेरि पछ्याउनु छोड्दैन त, ए काम छैन हौ अरूको। बाहिरै बसौँ है सबै, बाहिरै बसौँ है, बाहिरै बसौँ है साथी हो, बाहिरै बसौँ है। हेर्नुहोस् यसरी यहाँ पुरै श्रम संस्कृति पार्टीको प्रमाणपत्र लिनको लागि पुरै साथीहरू आउनु भएको छ। ल अहिले समय दिने कुरा छ गेटमा, सबैजनालाई उता राख्नुपर्छ। ल यहाँ पुरै आउनु भएको छ सबैजना श्रम संस्कृति पार्टीको लागि। हजुर होइन पर्दैन, अहिले हामी पर्दैन। निर्वाचन आयोग जमल छेउ आउनु भएको छ। ल अब एकछिन
होसेल छैन।
अब मिडियाका साथीहरूलाई चाहिँ एकछिन समय दिनुपर्छ होला है। ल हेर्नुहोस् यसरी मिडियाकर्मी साथीहरू। ल प्रमाणपत्र ग्रहण गरिसक्नुभयो।
ल एकचोटि
कार्तिक 2 गते भयो। ए त्यस्तो हो, दुई पो भनेर ए म त अङ्ग्रेजी महिनामा
अन्टा सन्टा नगरौँ न एकछिन है।
यसरी बोल्नुपर्छ क्या, यसरी बोल्नुपर्छ। यस्तो माइकमा बोल्न चाहिँ स्पेसलिस्ट हो नि त मेरो पाखा वन पाखामा बोल्दा बोल्दा यसमा यसो गर्दा
अलिकति यो टाउको नदेखाउनु के भयो?
हजुर हजुर। अब कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको। ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन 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 काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने, उत्पादन निर्माण होइन, तपाईँको चाहिँ सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता।
आज आधिकारिकता पाएको छ दलले होइन, यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
हो हो
यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटेर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा चिनिनुहुन्छ, यो क्षणलाई कसरी चाहिँ
हो हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको छ, तर दल भनेपछि अनेक कुरामा, अनेक विकासका परियोजनामा, अब सत्तामा पुगेपछि भू राजनीतिहरू अनेकन कुराहरूमा ध्यान दिनुपर्छ।
हो,
यी सबै कुराहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर।
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ।
जितेन सर, त्यो प्रमाणपत्र उचालेर बस्नु त,
हामी सबै बेरोजगार छौँ प्राय, होइन? त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन,
त्यो प्रमाणपत्र बोकेर बस्नु।
के लेखेको रहेछ प्रमाणपत्रमा?
विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ, होइन? त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन।
ल, श्रम संस्कृति पार्टीको आज प्रमाणपत्र कार्यक्रम भइरहेको छ।
अवस्थाले बताउँछ,
देशैभरिबाट युवा जनशक्तिहरू उपस्थित भएको छ।
सम्भावना त भविष्यमा।
लोकनाथ चुडाल सरदेखि लिएर केन्द्रीय कार्य समितिका पदाधिकारीहरू पनि हुनुहुन्छ। हेर्नुहोस्।
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी मैले भने काम गर्ने हो, काम गर्ने भन्दा ठुलो एजेन्डा के हो? कामभन्दा ठुलो एजेन्डा के हो? काम नि। अब हामीले कामै गरेका छैन, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त, होइन? के गरिनपर्ने सुन्नु न, त्यही त भन्दैछु त।
अब भने श्रम संस्कृति पार्टीको पालो।
जस्तो तपाईँलाई चाहिँ हामीले होइन तपाईँको यो समाजमा अल्छी मान्छेको जागरण गर्छौँ, सामाजिक जागरण ल्याउनु है।
साथीहरू यहाँ अहिले इन्टरभ्यू दिइराख्नु भएको छ पत्रकारहरूलाई।
त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जान्छ काममा, होइन? This is how we have to work भनिसकेपछि अरूले फलो गर्छ, है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छ, होइन? त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने? सबै एजेन्डा त आयो, होइन?
अलिकति बिचमा भिडभाड नजिक भएको कारणले गर्दाखेरि अलिक टाढाबाट चाहिँ भिडियो खिचिएको छ।
हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो, होइन? एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठकमाथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक, कहाँबाट बैठकै मात्रै छ यो देशमा। चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी, होइन? तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ, होइन?
मेयर लड्यो भने पनि हाल्दै तपाईँलाई तपाईँको भाइलाई चाहिँ काङ्ग्रेसले त्याग्छ, सबै त्यो दिन्छु।
काङ्ग्रेसका सदस्यजी लगायतका टिमहरू।
धेरै लामो पनि नबोल्नु।
हजुर, हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ म। जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। र फेरि दोहोऱ्याउँ, जाति, पार्टी, धर्म, होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले, होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपालको समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्छौँ, होइन? अरूभन्दा पनि भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई।
सांसद हाम्रो माइक खोइ, माइक खोइ, माइक खोइ हाम्रो गाडी,
पार्किङमा
हाम्रो गाडी ल्याउँ, गाडी हाम्रो चाहिँ ल्याउँ त।
भेट्न जाँदै
खोइ हाम्रो यो होइन नि,
उयो पर
हाम्रो गाडी खोइ।
उ यहाँ जाँदै हुनुहुन्छ।
ए ए ए
हार्दिकमा जान्छौँ अब हामी, हार्दिक।
अब हिँडेको हामी, अब भ्याउँदैन अहिले। कुन ठाउँ अब? जितेन सर हामी कता? हार्दिक जान्छौँ अब। हार्दिक होटल जाने हो।
हार्दिकमा हो, हार्दिकमा।